केही कुरा लिनु छ भने केही कुरा दिनु पनि छ आजको यो भ्लगमा। मलाई धेरैपल्ट सोधिने गरेको प्रश्नको उत्तर पनि छ यो भिडियोमा। बिहानदेखि बेलुकीसम्मको यात्रा लिएर आएको छु आज। आशा छ केही कुरा नछुटाइकन अन्तिमसम्म हेरिदिनुहुन्छ होला।
कसले दिँदै गरेको? आनन्दले नै दिँदै गरेको।
धन्यवाद आनन्द दाजुले हाम्रो डिपिएसको यो आइडी बनाउनु भएको रहेछ। यो तपाईँहरूले लाउनु भयो होला फर्स्ट, यो चाहिँ लगाइदिउँ एकछिन। र आज हामी चाहिँ डिपिएसकै हाम्रो फाउन्डिङ मेम्बर हाम्रो मामा अजय मामाको अन्त्येष्टिक्रियाको लागि जाँदैछौँ। र म चाहिँ आज त्यता बस्ने हो, दाजु फर्किनुहुन्छ होला होइन। र आज तपाईँहरूलाई हाम्रो मामाको घरसम्म म तपाईँलाई पुऱ्याएर लाँदैछु। अन्तसम्म बस्नुहोस्, त्यहाँबाट उता पनि छ एक दुईवटा, म तपाईँलाई देखाउनेवाला छु। यता हेर्दा भाइ, मेरो पनि छ तिम्रो जस्तो क्यामेरा हेर्दै हो। हाम्रो जुनियर पनि जाँदैछ, प्रवीण जुनियर। ल, देवी माताको दर्शन पनि भयो जाँदै गर्दा। अहिले चाहिँ हामी गोराबारी पुगेको छौँ र यहाँ माथिको भ्यू एकदमै दामी भएको छ।
खरसाङ मुनतिर पङ्खाबारीदेखि दिन अलिक धुमियो, तर एक प्रकारको रमणीय वातावरणमा हाम्रो गाडी गुडिरह्यो। लङ भ्यू टी गार्डन नकाट्दै फेरि हुस्स हराएर गयो। हामीलाई पुग्नु थियो मेडिकल मोड एसबिएम उपहार अपार्टमेन्ट, जहाँ अजय मामाका परिवार आजकल बसोबासो गर्नुहुन्छ। दार्जिलिङ फोटोग्राफिक सोसाइटीको पक्षबाट अजय मामाको स्मृतिमा एउटा सानो ट्रिब्युट मामाको परिवारलाई सुम्पिँदा मन धेरै गरुङ्गो भएको थियो, साथै भावुक पनि।
हामी यहाँबाट निस्क्यौँ, मामालाई अन्तिम ट्रिब्युट दिइराखेर अब चाहिँ हामी जाँदैछौँ सिलगढीपट्टि।
साथी प्रवीणको नानीको डक्टरसँग सानो अपोइन्टमेन्ट भएको कारणले गर्दाखेरि हामी एकछिन डक्टरलाई भेटेर त्यहाँबाट फेरि निस्क्यौँ।
र म चाहिँ अहिले सिलगढीमा यहाँ झरेको छु एबी मोडमा। म चाहिँ बिब कलेक्सनको लागि गएको र साथीहरू चाहिँ अब यहाँबाट लाग्यो दार्जिलिङपट्टि है। अहिले जस्तो यहाँ झरेको पानी पर्नु थाल्यो, हुन त पानीले शीतल त धेरै छ, तर अब भोलि पनि यतिकै बस्यो भने चाहिँ बिहान कुद्नु चाहिँ साह्रो पर्छ होला। अहिले चाहिँ म हिर्का टोलमा छु। हुन यहाँबाट रिक्सामा गयो भने सजिलो हो, छिटो पनि हो, तर मेरोमा पुरै टाइम छ, समय छ, त्यसले गर्दा म हिँड्दै जाँदैछु। र अहिले चाहिँ सिलगढीमा चाहिँ धमाधम पूजाको लागि तयारी हुँदो रहेछ। त्यहाँ गेटहरू बनिँदैछ, लाइटिङहरू लगाइँदैछ है। सिलगढी म्युनिसिपालिटीको ब्यानरहरू भएको छ, किन एसएमसी यहाँ लेखिरहेको छ ठाउँ ठाउँमा लाइटहरूको। र सिलगढी चाहिँ अलिक हल्ला है, दार्जिलिङमा बस्ने बानी भएर फेरि यहाँ चाहिँ अलिकति हल्ला हल्ला लाग्दो रहेछ। र अहिले भने चाहिँ मेरो मात्रै होइन, सोना दाको जति पनि सुरनका रनर्सहरू हुनुहुन्छ उनीहरूको साथीहरूको पनि आज बिब कलेक्सन गरिदिनु पर्ने, र त्यसको लागि मै जाँदैछु। उनीहरू चाहिँ भोलि बिहानै हिँड्ने भन्छ 2:30 3:30तिर। अहिले जताततै पूजा अफरहरू लागिरहेछ यहाँ विभिन्न स्टोर्सहरूतिर, सबैमा प्रायः प्रायःमै पूजा अफरहरू लागिरहेछ। र हामी रनर्सहरू यस्तो विभिन्न ठाउँतिर कुद्न जान्छौँ है। र धेरैजना सोध्ने गर्छ कि तपाईँहरूले पैसा पाउनुहुन्छ के हुन्छ भनेर। त यस्तोमा चाहिँ पैसा पाइँदैन, आफ्नो खर्चमा जानुपर्छ है। र हामी किन जान्छौँ भन्दा चाहिँ अब यो एउटा एडिक्सन जस्तो हुन्छ, एउटा रेसमा भाग लिएपछि अर्को रेस पनि जानु मन लाग्छ। त्यो मात्रै नभएर हामी कुद्ने कम्युनिटीहरू जति पनि छौँ, जति पनि दाजुभाइ दिदीबहिनीहरू छ, उनीहरू एउटा भेट हुने जग्गा पनि हो, एकअर्कासँग भेट हुन्छ है। त्यसले गर्दाखेरि भाइचारा बढेर जान्छ, एउटा सर्कल बढेर जान्छ, अभियसली गुड सर्कल। र जित्यो भने चाहिँ ठाउँ ठाउँमा प्राइजेसहरू पनि हुन्छ। फर्स्ट सेकेन्ड थर्ड पोडियम फिनिसर्सहरूलाई चाहिँ प्रायः प्रायः जग्गामा पैसा हुन्छ। र ठुल्ठुलो जति ठुलो रनिङ इभेन्ट हो उति बेसी नै पैसाहरू हुने गर्छ। अब हामी चाहिँ यहाँनिर जस्ट कम फर फन। अस्तिको रेसमा म यति मिनटमा इन भयो भने यो पालिकोमा त्योभन्दा अझै बेटर भयो कि भएन, त्यो आफूलाई जाँच्ने पनि हो। र आफ्नो हेल्थ अभियसली है, 10 किलोमिटर कुद्नु सक्ने मान्छे भनेपछि अब आफूलाई पनि अलिक कन्फिडेन्ट लाग्छ कि म हेल्दी रहेछु भन्ने कन्फिडेन्स आउँछ। सो त्यसको लागि मात्रै पनि हामी कुद्ने गर्छौँ। अब यहाँ पनि भेटिन्छ होला धेरैजना दार्जिलिङको राम्रो राम्रो धावकहरू यहाँ आउने गर्छ। लास्ट इयर पनि विनर्सहरू हाम्रो सबिना बहिनीहरूले 5 किलोमिटर विनर भएको थियो। 10 किलोमिटरमा पनि त्यस्तै हाम्रै भाइहरूले जितेको थियो। सो हेरौँ योपालि को को आउँदैछ। सो अन्त्यसम्म बस्नुहोस्, कतिजनालाई हामी परसम्म भेट्नु पनि सक्छौँ, उनीहरू पनि बिब कलेक्सनमा आएको हुन्छ। भिनस मोड आइपुग्यो, यहाँनिर भिनस मोडको क्रसिङमा छु। यहाँ चाहिँ बाटो क्रस गर्नु पनि अलिक समस्या हुन्छ। यस यहाँ गाडी अलि एक लाइन लागिरहेको बेलामा यिनीहरूको पछि पछि जानुपर्छ होला। सो ट्राफिक कन्जेसन है। बाघा जतिनको बिब कलेक्सन चाहिँ प्रायः जस्तो त्यो कलेजको छेउमा हुन्छ, कलेज मोडमा हुन्छ। सो अहिले म त्यतै जाँदैछु। यो एरिया चाहिँ यस्तो नर्सरी फुलहरू छ, धेरै मात्रामा पाउन सकिन्छ। मैले एकपल्ट यहाँबाट लगेर पनि गएको थिएँ, तुलसीको बोट लगेको थिएँ, तर बाँचेन। दार्जिलिङमा खोइ चिसो भएर कि के भयो, त्यो चाहिँ बाँचेन। र तपाईँहरूलाई फुल लिनु मन लाग्छ भने तपाईँहरूले विशेष गरी प्लान्ट्सहरू चाहिँ यतापट्टि पाइन्छ है। अब यहाँ अगाडि हस्पिटल म र म यहाँबाट चाहिँ यता बाटो लिँदैछु। र म अहिले आइपुगेको छु सिलगढी कलेज। र अहिले सिलगढी कलेजको पनि ड्रेसहरू बनाइसकेको छ। सो धेरै समय बादमा यसले धेरै परिवर्तन भइसकेको छ। It's been long है। र भोलिको चाहिँ यहाँ तपाईँले देख्नुहुँदैछ Bagha Jatin Siliguri Himalaya road race. So last year पनि यहाँनिर आएको थियो, मजा आएको थियो, धेरैजना साथीहरूसँग भेट भएको थियो। र योपालि पनि अब यहाँ आएको छु है। अब आज चाहिँ बिब कलेक्सन र त्यो जर्सी कलेक्सन त्यो गरिहाल्नुपर्छ। सो प्रिपरेसन चल्दैछ भोलिको लागि। र भोलिको हाम्रो एम्बेसेडरहरू होला, उनीहरूको नक्सा छ। सो यहाँभित्र जाँदैछौँ। ओके, यता हो, यहाँभित्र रहेछ। बिब कलेक्सनको लागि यहाँ आएको, यहाँ धेरै मात्रामा देखिँदैछ कलेक्सन गर्नेहरू। कुद्ने हो?
हजुर हजुर।
ए ल भयो, ए ल ल ल, अब यहाँभित्र आइसकेको छु। अब यहाँनिर बिब कलेक्सन हुँदैछ है यहाँनिर। ल यहाँ हाम्रो दार्जिलिङबाट रनर्सहरू, यहाँ हाम्रो दाजु उहाँ सिक्किम पेलेको पेलेको छ। अब यहाँ आएर भोलि फेरि पेल्ने होला गरिदिँदैछ। अब सक्नु सक्नु आँट्यो 10 जनाको हाम्रो टिमको चाहिँ। बल्ल बल्ल बिब चाहिँ कलेक्सन भयो। अब यहाँनिर जर्सी कलेक्सन हुँदैछ र यहाँनिर हाम्रो पासाङज्यू र बुद्ध दाजु पनि भेट भयो। लास्ट इयर पनि यहीँ नै भेट भएको है। तर लास्ट इयर जित्नु भएको थियो होइन पोडियममा?
अलिकतिले के हो?
ए हो,
बहुत भएको बहुत।
यो पालि भनेपछि निकै चान्सेस छ दावेदार।
Hope for the best.